शक्ति टेल्स हरर पोडकास्टमा हजुरहरूलाई स्वागत छ। आजको कहानी रहेको छ अन्तिम बसको यात्री। ढिला नगरी कहानी सुरु गरौँ। राति लगभग 9:30 बजेको थियो। पोखराबाट बागलुङ जाने अन्तिम बस हिँड्न लागेको थियो। त्यो दिन हावाहुरी एकदमै चलिरहेको थियो र पानी परिरहेको थियो। यात्रुहरू थोरै मात्रै थिए। बसका चालक मोहन र सहचालक किशोर दुवै पुराना साथी थिए। उनीहरू हरेक रात अन्तिम बस चलाउने गर्दथे र दुवैको यो नियमित रुट भइरहन्थ्यो। तर आज राति वातावरण फरक महसुस भइरहेको थियो। मोहनले स्टेरिङ समात्दै भन्यो, आज त बाटो पनि निकै डरलाग्दो भइरहेको छ त किशोर। किशोरले हाँस्दै भन्यो, डर किन यार, हामी त हरेक राति यो बाटो हिँड्ने मान्छे हौ, डराउने किन कुरै छैन नि। तर बस हिँड्न साथ बाहिरको हावा अझै तेज चल्न थाल्यो। बत्तीहरू झिलिमिली गरिरहेका थिए। बस झ्यालबाट हेर्दा सडक सुनसान देखिन्थ्यो। भित्र गाडीबाट हेर्दा एक दुईवटा पसलमा मात्र बत्ती बलिरहेको थियो। साँझ करिब 9:45 बस कालीखोला स्टप पुग्यो। त्यो कुनै यात्रु थिएन। मोहनले बस रोकेर सिगरेट सल्कायो र खान थाल्यो। अचानक बसको पछाडि कोही महिलाको आवाज आउन थाल्यो। आवाज कस्तो थियो भन्दाखेरि, रोक रोक बस रोक, म आउँदैछु, यस्तो खालको आवाज पछाडिबाट आउन लाग्यो। मोहनले टर्च देखायो र एक युवती दौडिँदै आइरहेको थिइन्। सेतो कोट, कालो झोला र लामो कपाल गरेको। उनको अनुहार भिजेको थियो, जस्तै कि पसिनाले पुरै लतपत भइरहेको जस्तै। तर सुन्दर र शान्ति देखिन्थिन्। हेर्दाखेरि त्यस्तो कुनै डर लाग्ने खालको वातावरण थिएन। कहाँ जाने? मोहनले सोध्यो। बागलुङतिर, उनले हाँस्दै भनिन्। किशोरले मुस्कुराउँदै टिकट काट्यो। युवती पनि पछिल्लो सिटतिर गइन् र बसिन्। बस फेरि पहिलेको ठाउँदेखि अघि बढ्न थाल्यो। करिब आधा घण्टापछि बस घना जंगलको भागमा पुग्यो। झ्यालमा पानीको थोपा टप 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 बगिरहेको थियो। किशोरले सङ्गीत बजाउने कोसिस गर्यो, तर रेडियो अचानक चिच्याएको जस्तो आवाज गरेर बन्द भयो। मानौँ कि यस्तो त कहिले पहिले भएकै थिएन। यार, यो रेडियो पनि पागल भयो कि क्या हो भनेर किशोरले गुनगुनायो। मोहनले भने, छोड न यार, बाटो पनि त खराब छ, किन चाहियो र गीत। त्यही बेला उनले साइड मिररमा केही देखे। बसको पछाडिपट्टि त्यो युवती उभिएकी थिइन्, तर उनको अनुहार झ्यालमा टाँसिएको थियो र आँखा फरफराउँदै थियो। मोहनको शरीर तातो र चिसो भयो। उनले फर्केर हेरे, तर सिट एकदमै खाली थियो। किशोर, त्यहाँ पछाडि कोही देख्छस्? म त एकदमै खाली देख्छु, किन? मोहन केही बोल्न सकेनन्। उनको निधारमा पसिना आयो र ऊ एकदमै आत्तिन लाग्यो। थोरै अघि बसमा चढेको युवती अब बसमा थिएनन्, तर बस रोकिएको पनि थिएन। त्यो त बसमा नै थिइन्, कहाँ गई त? किशोरले सोध्यो। मोहनले फेरि भन्यो, मलाई पनि त कहाँ थाहा छ र यार, म पनि त अगाडि थिएँ तँसँगै। तर मैले साइड मिररमा उसको अनुहार देखेँ। त्यसपछि उनीहरू केही बेर चुप लागे। बस गजरेको मोड नजिक आइपुग्दा अचानक एकजना महिला कराउने आवाज आयो, बस रोक, बस रोक। मोहनले झटपट ब्रेक लगायो। टर्च देखाउँदै त्यही युवती बाटोको बीचमा उभिएको थिइन्। सेतो कोट, भिजेको आँखा र आँसु जस्ता चमक, पहिलेकै केटी जस्तै। तिमी त बसमा थिएनौ र? दुईजनाले नै एकदमै हतारिँदै सोधे र किशोरले त एकदमै डराउँदै सोध्यो। युवती शान्त स्वरूपमा भनिन्, म झरेकी थिएँ, तर गन्तव्य त्यही हो। उनले फेरि बसमा चढिन्। यो पटक उनी सिटको बीचतिर बसिन्।
टाउको झुकाएर, र बस फेरि पहिलेको झैँ अघि बढ्यो। अब बसमा चारजना मात्र थिए, मोहन, किशोर, त्यो युवती र अर्को वृद्ध मानिस जो निदाएको जस्तो देखिन्थ्यो। करिब 10 मिनेटपछि किशोरले हिँड्दै पछाडि गयो र भन्यो, दिदी, टिकट तपाईँको त भयो नि हैन? त्यो युवतीले कुनै उत्तर दिइनन्, मानौ कि ऊ आफ्नै संसारमा व्यस्त थिइन् जस्तै। उनको अनुहार अब ढाकिएको थियो र ओठ नचलाइकन सास चलिरहेको थियो। किशोरले हात हाल्यो, दिदी सुन्नुहोस् न, दिदी सुन्नुहोस् न। त्यसै बेला युवतीको टाउको बिस्तारै माथि उठ्यो र उनको अनुहार कालो धुवाले भरिसकेको देखियो। आँखा त भनौँ कि रातो र ओठ एकदमै कालो भइरहेको थियो। पहिलाबाट नै डराइरहेको किशोर अब एकदमै डराएर कालिँदै अगाडितिर दौडियो। मोहनले हातमा ब्रेक लगायो। बस एकदमै झटसँग रोकिन्छ र ड्राइभरले भन्छ, के भयो है तँलाई, किन यसरी कराएको? र किशोरले एकदमै डराउने आवाजमा भन्छ, त्यो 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 पछाडिको केटी त एकदमै। यति भन्दा भन्दै किशोरको स्वर काँप्न थाल्यो। पछाडि हेर्दा फेरि सिट त खाली भइसकेको थियो। अब बस जङ्गलको बीचमा रोकिएको थियो। अगाडि जाम त कहाँ जाम, पछाडि जाम त एकदमै डरावना माहौल भइसकेको थियो। बाहिर बिजुली पनि एकदमै चम्किरहेको र वरिपरि हावा एकदमै आवाज गर्दै चलिरहेको थियो। मोहनले बत्ती बलायो। बसको भित्र लाइट बल्यो, तर केही सेकेन्डपछि फेरि निभ्यो। बसको सिसा पछाडि कोहीले हात राखे जस्तो देखिन्थ्यो, मानौ कि साँच्चीकै बाहिरैबाटै कसैले हात राखिरहेको जस्तै। मोहनले डरले हेर्दा त्यो महिला फेरि त्यहीँ थिइन्। तिमी किन हाम्रो बसमा आइरहेको छौ? मोहनले करायो। किशोर र मोहनमा मोहन हल्का आँटिलो चाहिँ आँटिलो नै थियो। युवतीको स्वर गहिरो र चिसो भयो। तिमीहरू मेरो गन्तव्य नपुगेसम्म बस चलाउने छैनौ। किशोर थर थर काँप्दै भन्यो, गन्तव्य? कस्तो खालको गन्तव्य हो तपाईँ? जहाँ मेरो मृत्यु भयो। त्यति भनिसकेपछि मानौँ कि युवतीको स्वर जस्तो कि हावामा हरायो। मोहन र किशोरले डरले पनि बस अघि बढाए। जङ्गलको अन्त्यमा एउटा पुल थियो, पुरानो, भाँचिन आँटिएको र एकदमै सुनसान पुल। रातको समयमा त्यहाँ कोही नजाने खालको पुल थियो। त्यो पुल पार गर्दा युवतीले भनिन्, यहाँ यही ठाउँ बस रोकिन्छ। उनले झ्यालतिर औँला देखाइन्, यहाँ 5 वर्ष अघि म यहीँ मरेकी थिएँ। यति भन्दाखेरि किशोर र मोहन एकदमै अवश्य डराउन थाले। मोहन र किशोर निशब्द भए। युवतीले ढिलो स्वरमा भनिन्, म अन्तिम बसमा थिएँ। चालकले तातो चिया पिउँदै गाडी रोकेको थियो अनि ब्रेक फेल भयो। बस यहाँबाट नदीमा खस्यो। सबैजना मरे, तर मेरो आत्मा अझै यात्रामा छ। मेरो आत्माले अझै शान्त पाएको छैन। उनको स्वरमा मानौँ अब डरभन्दा पनि धेरै पीडा देखिन्थ्यो, तर आँखा हेर्दाखेरि चाहिँ अझै नै रातो। मोहनले डर र दया मिसिएको स्वरमा भन्यो, तिमीलाई चाहिँ के चाहियो अब? युवतीले शान्त मुस्कान दिइन् र भनिन्, मलाई मेरो अन्तिम यात्रा पूरा गर्न देऊ। त्यसपछि उनी सिटबाट उठिन्, ढोका खोलिन् र ढुक्कसँग बसबाट ओर्लिन्। तर उनको खुट्टा जमिनमा पुगेन। उनी हावामा बिस्तारै विलीन भइन्। मोहन र किशोरले अचम्मले हेरे। पानी पनि हल्का रोकिन थाल्यो र हावा पनि अलि अलि थमियो। केही सेकेन्डपछि बसको रेडियो पनि आफै बज्न थाल्यो।
यो सिचुएसनमा अहिलेसम्म नगुज्रिएको मोहन र किशोर एकछिन चाहिँ मौन भए, चुपचाप लागेर बसे। किशोरले सास फेर्दै भन्यो, आजको अन्तिम बस यार, साँच्चै अन्तिम नै रहेछ। भोलिपल्ट बिहान प्रहरी आएर सोधपुछ गर्न पुग्यो। बसमा चालक र सहचालक मात्र थिए। उनीहरूले रातभरि केही देखेका थिए भनी बयान दिन थाले। तर पुलको छेउमा प्रहरीले एक पुरानो सेतो कोट भेटियो र त्यही ठाउँमा एउटा स्मारक थियो जसमा लेखिएको थियो, शान्ति पौडेल, मिति 2072 साल असार 23, अन्तिम बस दुर्घटना पीडित। मोहन र किशोरले त्यो देखेपछि उनीहरू पनि एकछिन चुप लागे। बस कम्पनीले त्यो रातको बस नम्बर BA2KA 4319 सधैँका लागि बन्द गर्यो। तर कहिलेकाहीँ रातको करिब 9:45 काली खोला स्टपमा कसैले बस रोक म आउँदैछु, बस रोक म आउँदैछु भन्ने खालको जस्तो आवाज सुन्ने गर्छन्। तर जब फर्केर हेर्छन् त्यहाँ कोही हुँदैन। मोहन र किशोरले यो अवस्था र यो सिचुएसन कहिले अगाडि फेला परेका थिएनन्। मानौँ कि उनीहरूले सधैँ त्यही बाटो हिँडिरहे पनि यस्तो खालको फेला परेथेनन्। भनिन्छ नि, समय र अवस्थाले मान्छेलाई जहाँ पनि पुर्याउँछ भनेर। र म एउटा क्वेसन हजुरलाई सोध्न चाहे, तपाईँ कहिले राति अन्तिम बस चढ्नु भएको छ? त्यो सिट पछाडि खाली छ भन्ने लाग्छ होला, तर कहिलेकाहीँ त्यो सिट कसैले नदिएको यात्रुले नै कब्जा गरेको हुन्छ। यो कथा हजुरहरूलाई सकिएको होला जस्तो लाग्छ, तर काली खोला स्टप नजिक बस्ने गाउँहरूले भन्छन्, कहिलेकाहीँ राति सडकमा कसैले बस रोक, बस रोक भनेर चिच्याइरहन्छ। तिमी पनि कहिले त्यो बाटो हुँदै राति फर्कन्छौ भने आफ्नो पछाडि को उभिएको छ एकचोटि हेर्न नबिर्स। कथा मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्, किनकि अर्को कथा अझ नजिकबाट आएको छ। Okay guys, see you again in another story.